सबलाई थुन्थ्यो। 24 घन्टाभित्र तपाईँको चाहिँ पक्राउ पुर्जी गरेर तपाईँ खोरमा लिन्थ्यो। ओली मात्रै होइन, ओली यिनीहरूका जो जसले यो देशलाई चाहिँ घोटाला गरिरहेको थियो, बजेट घोटाला गर्ने, तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ तस्करी गर्ने, माफियाहरूसँग मिल्ने, तपाईँको कालोबजारी गर्ने, यी सबलाई कर्याप झ्याप गरेर काण्डै काण्ड गर्ने जति पनि तपाईँको अख्तियार र तपाईँको अदालतमा मुद्दाहरू भएको सबलाई समातेर हामी हाल्थ्यौँ।
होइन अब,
त्यो हामी तपाईँको चाहिँ ल्याकत राख्छौँ। यिनको ल्याकतै देखिएन, यिनको क्षमतै देखिएन, योग्य नै देखेन क्या।
होइन अब,
एउटा तस्बिर मात्रै झुन्ड्याउनलाई चाहिँ प्रधानमन्त्री बनेको जस्तो देखियो। त्यो हजुरबाको ठाउँमा हजुरआमा आयो नि, जेनजी पुस्ताले भन्यो भने त हजुरबा हजुरआमा होइन र, हामी त जेनजीको चाहिँ ड्याटहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी देखाउन सक्थ्यौँ, तर हामीलाई त्यो ठाउँमा उहाँहरूले दिनु भएन। हामीले भनेको थियौँ कि जेनजी भाइहरूलाई कि तपाईँहरू प्रधानमन्त्री बन्नुहोस्, बन्नुहुन्न भनेदेखि यिनले गर्दैन, यिनले थाङ्नामा सुकाउँछ। हामी तपाईँको चाहिँ प्रधानमन्त्री अथवा गृहमन्त्री भएको थियौँ भने हामीले यिनलाई पक्रेर तपाईँको जेनजीको माग मुद्दालाई चाहिँ पुरा गरेर छाड्थ्यौँ नि त। यो सम्पत्ति शुद्धिकरणमा तपाईँको चाहिँ पक्रेर जेल हाल्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
होइन, त्यसो भने ओलीलाई होइन,
त्यस्तो खालको कानुनी शासन छ यहाँ। पहिलो कुरो त यिनको चाहिँ घरमा चाहिँ तपाईँको चाहिँ पैसा थुपारेकोमै यिनीहरू जेल जानु पर्दैन थियो र यिनको चाहिँ सम्पत्तिको स्रोत कहाँबाट ल्यायो त? स्रोत के हो त? त्यो खोज तलास गर्नु पर्थ्यो पर्दैन थियो त? योभन्दा अगाडिको गृहमन्त्री को थियो त?
को को हुन् नामसहित भनिदिनु तपाईँले।
रमेश लेखक हुनुहुन्थ्यो, तपाईँको चाहिँ प्रधानमन्त्री केपी ओली थिएन, उनीहरूलाई त जेल हाल्नु पर्थ्यो नि त। पक्रेर तपाईँको कानुनी तपाईँको चाहिँ प्रक्रियामा लानु पर्थ्यो नि। अब उनीहरूलाई नै कारवाही नभएपछि उल्टो कारवाही गर्छ त उनले। भोलि उनीहरूलाई अनुकूल भयो भने जेनजीहरूको चाहिँ जो जो अगुवा छ नि, त्यहाँ त फुटेजहरू छ नि, तिनलाई चाहिँ तपाईँको कारवाही गर्ला भन्ने चाहिँ आशंका बढेर गयो। जो जसले दमन गरेको थियो आन्दोलन, जो जो भ्रष्टाचारी थियो, जो जो तपाईँको चाहिँ काण्डहरूमा मुसिएको थियो, जो जो तपाईँको चाहिँ यो कमाउ धन्दामा लागेको थियो, जो जसको नाम चाहिँ तपाईँको सार्वजनिक रूपमा आएको थियो, तिनलाई सबलाई चाहिँ खोरमा हालिन्थ्यो।
होइन, हर्क साम्पाङको त्यो दम थियो, श्रम संस्कृति पार्टीको थियो, छ।
किन थिएन नि? मैले भने म देवराज लामाको त दम छ भनेदेखि हर्कजी त तपाईँको चाहिँ त्योभन्दा धेरै अगाडि हुनुहुन्छ नि उहाँ त। त्यस कारणले गर्दाखेरि म नै तपाईँको जस्तो हर्कजी तपाईँ प्रधानमन्त्री हुनुभएको थियो, म गृहमन्त्री भएको थिएँ भने 24 घन्टामा यिनीहरूलाई पक्रेर तपाईँको थुन्नेसम्म गरिन्थ्यो नि त। अरू भनेको कानुन प्रक्रिया भनेको त बिस्तारै चल्दै जान्थ्यो नि त। त्यस कारणले हामी के भन्न सक्छौँ भनेदेखि पहिला थुन्ने हो क्या। तपाईँको उनीहरूको त सबै त तपाईँ सार्वजनिक भएको थियो त। एउटा सर्वसाधारणले तपाईँको आरोपको भरमा 24 दिन थुनिन्छ। पछि अनि तपाईँको प्रमाण नभेटेपछि बाई इज्जत तपाईँलाई चाहिँ ल माफ गर्नु होला, तपाईँ हुनुहुन्न रहेछ, तपाईँले माइन्ड नगर्नु होला भनेर छोडिन्छ नि। अनि तपाईँ सबै सर्वसाधारण चाहिँ थुनिने, यिनीहरूको त नामै आएछ त। यिनीहरूले के के काण्डमा चाहिँ यिनीहरूको नाम छ त? जेनजी समूहको चाहिँ माग मुद्दालाई सम्बोधन गर्ने भने हामी एक ठाउँमा आउनुपर्छ भनेर हामी छलफल बहस तपाईँको चाहिँ विभिन्न विचार विमर्श गरिराखेका छौँ। श्रम संस्कृति पार्टी यो देश र जनताको पार्टी बन्नेछ। यो तपाईँको चाहिँ श्रम संस्कृति पार्टीकै चुनाव चिन्ह माटो हो। माटोसँग नै हामी चाहिँ हुर्क्यौँ बढ्यौँ र धुलो मैलोबाट नै हामी चाहिँ आएको हुनाले र भोलि यो माटोकै उब्जनीसँग चाहिँ पृथ्वीको जति पनि मानव जाति अथवा जीव जन्तु छ यो माटोसँग जोडिएको छ, त्यहाँबाट उब्जनी भएकै खाएर बाँच्नेहरू हो। त्यस कारणले गर्दाखेरि हामीले यो तपाईँको चाहिँ चुनाव चिन्है माटो र हामीले माटोकै टिका लगाएर जय जननी भन्दै हामी अगाडि बढिरहेका छौँ। एक र हाम्रो तपाईँको चाहिँ भिजनहरू, मिसनहरू, तपाईँको डेस्टिनेसन एकदम क्लियर छ, यो जनमुखी छ र जनताको पक्षमा जहिले पनि हामी चाहिँ जनताको सेवक भएर काम गर्छौँ। त्यस कारणले गर्दा पनि यो चाहिँ उत्कृष्ट छ, यो अरूभन्दा फरक छ। यसको तपाईँको चाहिँ सिद्धान्तहरू नै यो एउटा लोकतान्त्रिक विधिमा छ भनेदेखि अर्को तपाईँको चाहिँ हर्का पथ अन्तर्गतको तपाईँको चाहिँ प्राकृतिक संस्कृति र विज्ञान प्रविधि, प्रकृति संस्कृति र प्रविधि जो विज्ञानसँग जोडिएको छ, यो सबैलाई फ्युजन गरेर हामीले अगाडि बढाएका छौँ र नागरिक सर्वोच्चताको कुरा गरेका छौँ। नागरिक सर्वोच्चको कुरा गर्दै जाँदाखेरि तपाईँको चाहिँ नागरिकहरू चाहिँ एउटा जनताको छोरो पनि तपाईँको चाहिँ सर्वोच्च शिखरसम्म पुग्ने अथवा सर्वोच्च पदसम्म पुग्ने राष्ट्रपति सिस्टममा कार्यकारी प्रमुखै तपाईँको चाहिँ राष्ट्रपति हामी मिलेरै जाने हो।
होइन, हिजो थिएन र, होइन, हिजो थिएन र।
र जति पनि नयाँ शक्ति छ र माग मुद्दा तपाईँको एजेन्डा मिल्नेहरू चाहिँ एक ठाउँमा आएर चुनाव लड्नुपर्छ र एउटै पार्टीमा चाहिँ बसेर चाहिँ चुनाव लड्यौँ भनेदेखि हामी बहुमत आउँछौँ भन्ने हो। सबैलाई चाहिँ ल्याउने कोसिस गर्ने हामी त रेडी छौँ, जुनसुकै बेला पनि मिल्न हामी तयार छौँ, तर माग मुद्दा चाहिँ मिल्नु पर्यो। यदि त्यो पनि हुँदैन भने हामी सहकार्य गरेर जाउँ, त्यो पनि भएन भने हामी गठबन्धन तटबन्धन तपाईँको कार्यगत एकता अथवा तपाईँको चाहिँ एउटै चुनाव चिन्हबाट चाहिँ तपाईँको चुनाव लडेर चाहिँ अगाडि बढौँ भनिसकेको छु नि।
हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका आदरणीय केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ देवराज लामाज्यू। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छौँ
तपाईँहरूको दौडादौडी चलिरहेको छ, पार्टी विस्तार भयो, तपाईँहरूको स्थापना भयो पार्टी?
एकदमै एकदम। होइन, हामी अहिले पार्टी दर्ताको प्रक्रियामै छौँ। त्यहाँ तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ हामीले जति पनि जो निर्वाचन आयोगमा चाहिने तपाईँको चाहिँ 500 भन्दा लगभग बढी नै हामीले चाहिँ त्यहाँ दर्ता प्रक्रियामा चाहिँ तपाईँको भोटिङ कार्ड र तपाईँको नागरिकताको फोटोकपी सहित हामीले चाहिँ पेस गरेका छौँ।
हजुर, श्रम संस्कृति पार्टीको बजारमा एकदम धेरै चर्चा छ। कस्तो खालको पार्टी हो, के हो श्रम संस्कृति पार्टी, ठ्याक्कै बताइदिनुहोस् तपाईँले जनतालाई। किन लाग्ने यसमा, किन जनताले भोट हाल्ने, चुनाव पनि आउँदैछ अगाडि।
पहिलो कुरो त तपाईँले श्रम संस्कृति पार्टीको कुरा गर्नुभयो। श्रम संस्कृति पार्टी यो देश र जनताको पार्टी बन्नेछ। यो तपाईँको चाहिँ श्रम संस्कृति पार्टीकै चुनाव चिन्ह माटो हो र हामी माटोसँग नै हामी चाहिँ हुर्क्यौँ, बढ्यौँ र धुलो मैलोबाट नै हामी चाहिँ आएको हुनाले र भोलि यो माटोकै उब्जनीसँग चाहिँ पृथ्वीको जति पनि मानव जाति अथवा जीव जन्तु छ यो माटोसँग जोडिएको छ। त्यहाँबाट उब्जनी भएकै खाएर बाँच्नेहरू हो। त्यस कारणले गर्दाखेरि हामीले यो तपाईँको चाहिँ चुनाव चिन्है माटो र हामीले माटोकै टिका लगाएर जय जननी भन्दै हामी अगाडि बढिरहेछौँ। एक र हाम्रो तपाईँको चाहिँ भिजनहरू, मिसनहरू, तपाईँको डेस्टिनेसन एकदम क्लियर छ। यो जनमुखी छ र जनताको पक्षमा जहिले पनि हामी चाहिँ जनताको सेवक भएर काम गर्छौँ। त्यस कारणले गर्दा पनि यो चाहिँ उत्कृष्ट छ। यो अरूभन्दा फरक छ। यसको तपाईँको चाहिँ सिद्धान्तहरू नै यो एउटा लोकतान्त्रिक विधिमा छ भनेदेखि अर्को तपाईँको चाहिँ हर्का पथ अन्तर्गतको तपाईँको चाहिँ प्राकृतिक संस्कृति र विज्ञान प्रविधि, प्रकृति संस्कृति र प्रविधि जो विज्ञानसँग जोडिएको छ, यो सबैलाई फ्युजन गरेर हामीले अगाडि बढाएका छौँ र नागरिक सर्वोच्चताको कुरा गरेका छौँ। नागरिक सर्वोच्चको कुरा गर्दै जाँदाखेरि तपाईँको चाहिँ नागरिकहरू चाहिँ एउटा जनताको छोरो पनि तपाईँको चाहिँ सर्वोच्च शिखरसम्म पुग्ने अथवा सर्वोच्च पदसम्म पुग्ने राष्ट्रपति सिस्टममा कार्यकारी प्रमुखै तपाईँको चाहिँ राष्ट्रपति
होइन, हिजो थिएन र, होइन हिजो थिएन र भैँसी गोठालाहरू हिजो चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ। अहिले भैँसी गोठाला हेर्ने हिजो थिएन र?
होइन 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 त्यो त्यो
के फरक छ त अरू पार्टी र श्रम संस्कृति पार्टीमा के फरक छ त?
यसमा हामीले हिजो तपाईँको चाहिँ यो राष्ट्रपति प्रणाली थिएन, सेरेमनी राष्ट्रपति थियो।
स्पष्ट रूपमा 1 2 3 ट्याक्कै बताउनुहोस्।
अब तपाईँको चाहिँ कार्यकारी प्रमुख नै जनताको छोरा अथवा नागरिक तपाईँको चाहिँ राष्ट्रपति बनेर यो देशको तपाईँको चाहिँ समस्याहरूको निकास र देशको विकास र जनताको चाहिँ जीवनस्तर उठाउने र तपाईँको चाहिँ समग्रमा भन्ने भनेदेखि आम जनताको भावना र चाहना, महत्त्वाकांक्षा र इच्छा आकाङ्क्षालाई पुरा गर्ने खालको चाहिँ हामीले चाहिँ विधि विधान बनाएर तपाईँको घोषणापत्र सहित गरेर हामीले त्यहाँ पेस गरेका छौँ। भोलि पार्टी दर्ता भएपछि हामी जनतामा जान्छौँ। आज तपाईँले देखिरहनु भएको छ, पूर्वको चाहिँ तपाईँको काँकरी भित्तामा हामीले राष्ट्रिय झन्डा तपाईँको फहराएर छौँ। हामीले त्यहाँ चाहिँ तपाईँको चाहिँ झन्डा उत्तोलन गरेका छौँ। त्यसै गरेर तपाईँको चाहिँ इटरीमा देख्नुभयो, धरानमै पनि देख्नुभयो र तपाईँको गाईघाटमा पनि देख्नुभयो र काठमाडौँमा पनि विभिन्न ठाउँमा विभिन्न तपाईँको चाहिँ जस्तो धनकुटाकै तपाईँको चाहिँ सम्पर्क मञ्चहरू बनाएको छ, सोलुखुम्बुकै तपाईँको चाहिँ जिल्ला समितिहरू, कार्य समितिहरू बन्दै गएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा अत्यन्त तपाईँको चाहिँ माहौल तातिएको छ। श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको चाहिँ श्रमदाता, तपाईँको श्रमदानको चाहिँ तपाईँको सदस्य लिनको लागि जनता अत्यन्त लालायित हुनुहुन्छ। त्यो भिडले नै देखाइसकेको छ।
भनेपछि तपाईँहरू एक्लै बहुमत लिएर आउनुहुन्छ, एक्लै
होइन, एक्लै नभनौँ, सकेसम्म हामी मिलेरै जाने हो र जति पनि नयाँ शक्ति छ र माग मुद्दा तपाईँको एजेन्डा मिल्नेहरू चाहिँ एक ठाउँमा आएर चुनाव लड्नुपर्छ र एउटै पार्टीमा चाहिँ बसेर चाहिँ चुनाव लड्यौँ भनेदेखि हामी बहुमत आउँछौँ भन्ने हो।
होइन? तर जनताको म्यान्डेट त होइन, जनताको म्यान्डेट तपाईँहरू सबै मिल्नुहोस् भन्ने कुरा छ।
सकेसम्म हामी दुई तिहाई नै ल्याउने भन्ने हो।
तर तपाईँहरू मेरै गोरुको 12 टक्का हर्क साम्पाङ चाहिँ धरानतिर उफ्रेको उफ्रेकै बालेन शाह यता चाहिँ वास्तै नगर्ने, रवि कता हो, चाहिँ छवि कता हो, चाहिँ गोपी कता हो, दुनियाँ यो के हो त?
हो हामी
तपाईँले किन यो चर्तीकला देखाउनु भएको छ यो?
कुलमानजी कता हो भन्ने देख्नु भएको छ नि। हो, त्यस कारणले हामीले एउटा कार्यदल बनाएर श्रम संस्कृति पार्टीको चाहिँ एउटा कार्यदल गठन गरेर हामीले उहाँ वार्ता प्रक्रियामा उहाँहरूलाई पनि आउनुहोस्, हाम्रो माग मुद्दा के हो त, यो यदि एउटै हो र हामी अग्रगमन चाहन्छौँ र तपाईँको चाहिँ जेनजी समूहको चाहिँ माग मुद्दालाई सम्बोधन गर्ने भने हामी एक ठाउँमा आउनुपर्छ भनेर हामी छलफल बहस तपाईँको चाहिँ विभिन्न विचार विमर्श गरिराखेका छौँ।
होइन, अहिले पनि तपाईँहरू जेनजीहरूसँग छलफलमा हुनुहुन्छ, के कुराकानी भयो ठ्याक्कै भन्नुहोस्।
हजुर हजुर हजुर, उहाँहरूलाई हामीले के भन्यौँ भनेदेखि उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरू सबै एक ठाउँमा आउनुहोस् न, मिल्नुहोस्।
जेनजी टोलीले के भन्छन् ठ्याक्कै भन्नुहोस्।
अनि हामीले भन्यौँ कि तपाईँले मध्यस्थकर्ता गर्नुहोस्, सहजकर्ता गर्नुहोस्, सहज कर्ताको भूमिका खेल्नुहोस्, मध्यस्थकर्ताको भूमिका खेल्नुहोस् र सबैलाई चाहिँ ल्याउने कोसिस गर्नु। हामी त रेडी छौँ, जुनसुकै बेला पनि मिल्न हामी तयार छौँ, तर माग मुद्दा चाहिँ मिल्नु पर्यो। यदि त्यो पनि हुँदैन भने हामी सहकार्य गरेर जाउँ, त्यो पनि भएन भने हामी गठबन्धन, तटबन्धन, तपाईँको कार्यगत एकता अथवा तपाईँको चाहिँ एउटै चुनाव चिन्हबाट चाहिँ तपाईँको चुनाव लडेर चाहिँ अगाडि बढौँ भनिसकेको छौँ नि हामीले।
होइन, हिजो तपाईँहरू नङ र मासु जस्ता दुई मेयरहरू अहिले चाहिँ नै कुकुर र बिरालो जस्तो हुनुभएको छ, किन यस्तो भन्नुहोस् त?
हजुर हजुर। अब त्यो त तपाईँको चाहिँ
किन पानी बाराबार तपाईँहरू नमिल्ने? जनताले त मिलेर आउनुहोस् भन्नुभएको छ।
होइन, हिजो हामी एकै ठाउँमा थियौँ र जनताको चाहना पनि त्यही थियो र बिचमा तपाईँको चाहिँ जेनजी समूहको चाहिँ आन्दोलन हुँदै गर्दाखेरि तपाईँको त्यहाँ घुसपेट भयो र तपाईँको चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरूले गोटी बनाउने, परिचालित गर्ने त्यो खालको हुँदाखेरि अहिले यो अलिकति हामी चाहिँ तपाईँको चाहिँ फरक धारको जस्तो देखिएको छ।
अब मिल्नुहुन्छ कि नै तपाईँहरू?
होइन, त्यो त माग मुद्दामा उहाँहरूले चाहिँ हामी गोटी बन्दैनौँ, यो देशको लागि, देशको स्वाधीनताको लागि, आत्मसम्मानको लागि र आत्मनिर्भरताको लागि हामी आउँछौँ र हर्कजीसँग मिल्छौँ भन्यो भने हामी जहिले पनि रेडी छौँ।
होइन, को चाहिँ गोटी बन्यो यहाँ?
होइन, बन्नेहरू तपाईँ हामी सबैलाई थाहा छ नि त।
ठ्याक्कै भन्नुहोस् तपाईँले घुमाइ होइन, तपाईँले चाहिँ दारा चपाएर कुरो गर्नु मिल्दैन, स्पष्ट रूपमा जनतालाई भनिदिनु पऱ्यो।
होइन, हामीले होइन जो तपाईँको चाहिँ हामीलाई सबैलाई थाहा छ त, बालेनजीलाई जेनजी ग्रुपले एकदमै विषम परिस्थिति, देशलाई अप्ठ्यारो परिराखेको बेला, उहाँहरूलाई अप्ठ्यारो परेको बेला चाहिँ उहाँलाई बोलाएको थियो नि त, आउनुहोस् बालेनजी, लिड गर्नुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्।
को हर्क साम्पाङको गोटी अनि को गोटी त?
भलै तपाईँको चाहिँ उहाँ ढिलै आएर पनि तपाईँको चाहिँ म बन्दिनँ भन्दै गर्दाखेरि उहाँले के चाहिँ भन्नु पर्थ्यो भने म जस्तो मेयर छ अथवा तपाईँ कोही जेनजी समूहबाट हामी प्रधानमन्त्री बनाउन सक्छौँ अथवा कसैलाई हामी चाहिँ एउटा चाहिँ तपाईँहरूले चाहिँ सिफारिस गर्नुहोस्, त्यसलाई चाहिँ हामी बनाउन सक्छौँ, देशलाई निकास दिन सक्छौँ, अथवा तपाईँको चाहिँ म जस्तै मेयर हर्कजी पनि हुनुहुन्छ, उहाँलाई पनि हामी बनाएर अगाडि बढ्न सक्छौँ भन्न सक्नुहुन्छ नि त।
होइन, भनेपछि तपाईँहरूलाई तपाईँहरूको दुखाइ, तपाईँहरूको मन दुखाइ, चित्त दुखाइ हर्क साम्पाङलाई मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री नबनाएकोमा हो।
हजुर,
ठ्याक्कै भन्नु।
होइन, हामीलाई जो कोही भए पनि यो देशले निकास पाउनु पर्थ्यो र अर्को कुरो तपाईँको जेनजी समूहको चाहिँ माग मुद्दा पुरा हुनुपर्थ्यो नि त, आज त पुरा हुनेवाला छैन। उहाँहरू हतार गर्नुभयो। देश तपाईँको चाहिँ विषम परिस्थितिमा हुँदाखेरि अब निकास दिनको लागि उहाँहरूले तपाईँको चाहिँ यो चुनावी तपाईँको चाहिँ जुन डेट छ नि फागुन 21 गते तोक्नु भएको छ नि, त्यो त केही समय पछाडि तोके भए हुन्थ्यो नि। पहिला भ्रष्टहरूलाई कारवाही गर्नु पर्थ्यो, पारदर्शीमा जानु पर्थ्यो, सुशासनमा जानु पर्थ्यो, कार्यकारी प्रमुख तपाईँको चाहिँ राष्ट्रपति अथवा कार्यकारी प्रमुखको चाहिँ निर्वाचन गरेर लानु पर्थ्यो नि त। उहाँहरूले तपाईँको चाहिँ के गर्नु भनेदेखि तपाईँको सिधै तपाईँको चाहिँ यो तपाईँको चाहिँ प्रतिनिधि सभा मात्रै चाहिँ विघटन गर्नुभयो। राष्ट्रिय सभा पनि छँदैछ, प्रदेश सभा पनि छँदैछ, स्थानीय पनि छ। भोलि चुनाव लडेर जाँदाखेरि त उहाँहरूले तपाईँको पुरानो पार्टीहरूको जो जो छ नि उहाँहरूले त दुरुपयोग गरेर जाने चाहिँ प्रबल सम्भावना छ नि त।
होइन, हिजो तपाईँहरू पनि मैदानमा हुनुहुन्थ्यो, तपाईँहरूले पनि आवाज उठाउनु पर्थ्यो नि त हिजो।
त्यस कारणले गर्दाखेरि होइन, यसो हो, त्यहाँ तपाईँ त्यहाँ सुन्नु न, हामीले भन्दै गर्दाखेरि उहाँहरू कालकोठरीबाट चाहिँ तपाईँको चाहिँ सरकार तपाईँको चाहिँ गठन गर्छ भने हाम्रो त भन्नु केही छैन, देशमा त कर्फ्यू लागिरहेको थियो होइन।
अहिले चाहिँ किन तपाईँहरू चाहिँ यहाँ रहेको है? हिजो चाहिँ नबोल्ने तपाईँहरू, मलाई प्रधानमन्त्री दिए मात्रै भन्ने।
त्यस्तो अवस्थामा तपाईँको कालकोठरीमा जुन खेल खेलियो नि त्यो नै गलत भयो हामी भन्छौँ। त्यहाँ त तपाईँको त 1 घन्टा अथवा 2 घन्टाको लागि सांसदहरूलाई बोलाएर राष्ट्रपति मार्फत अथवा सभामुख मार्फत त्यहाँ संविधानको चाहिँ तपाईँको संशोधनको धारा थियो, त्यहाँ संशोधन गरेर अगाडि बढ्नु पर्थ्यो।
होइन, संसदहरूले ज्यान जाला संसदहरू मान्नेवाला थिएन।
तथापि खैर अहिले पनि तपाईँको अहिले ल नमाने
त्यो संसद विघटन गर्दा त यत्रो रोइको रहेछ, तपाईँले त्यति सजिलो छान्नु भएको छ।
होइन, त्यो त आन्दोलनले ल्याएको हो नि त, बुझ्नुभयो त। आन्दोलनले ल्याएको कुरालाई उहाँहरूले त्यो आन्दोलनको म्यान्डेटलाई चाहिँ सिरोपर्य गरेर त्यसलाई चाहिँ पहिला अगाडि चाहिँ पुरा गर्नु पर्थ्यो नि त। तर त्यसो नगरेर अहिले पनि तपाईँको चाहिँ त्यति तपाईँको चाहिँ बिग्रिसकेको छैन नि। अहिले संसद छैन त के भयो त? अध्यादेश मार्फत तपाईँको चाहिँ देशलाई चाहिँ अगाडि बढाउनुको लागि त्यो जेनजीहरूको सुन्नु न, जेनजीहरूको चाहिँ माग मुद्दालाई चाहिँ पुरा गर्दै लानु पर्थ्यो नि त।
होइन, संसद त बिउताउने भन्ने कुरा आइसक्यो, संसद बिउताउने कुरा आइसक्यो यहाँ।
अहिले पनि लान सकिन्छ नि त।
आज 8-10 वटा 14वटा रित परेको छ सर्वोच्च अदालतमा।
त्यो त परिरहन्छ, त्यो त पर्छ त, ठुलो कुरो भएन, बुझ्नुभयो त। त्यस कारणले गर्दाखेरि हामी अहिले पनि के भन्छौँ भनेदेखि हो रिट पऱ्यो, यो त तपाईँको त आन्दोलनले ल्याएको हो नि त। आन्दोलनको म्यान्डेट अनुसार अगाडि बढ्नुपर्छ, रिट त पर्दै गर्छ।
होइन, संसद बिउतिन्छ बिउतिँदैन ठ्याक्कै भन्नुहोस् तपाईँले, छातीमा हात राखेर भन्नुहोस् त।
हजुर हजुर
तपाईँ त कानुनको पनि चाहिँ विद्यार्थी हो, तपाईँले जान्नु भएको छ, पोलिटिकल साइन्स पढ्नु भएको छ तपाईँले राजनीति।
हजुर हो, तपाईँको कानुनी रूपमा सरेर हेर्ने, अहिलेको संविधान अनुसार हेर्ने भने त यो सरकार त तपाईँको रिट परिसकेपछि त्यहाँ फैसला गर्दा त यो अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ नि, सम्माननीय प्रधानमन्त्री, उहाँ त तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँ लगायत 6 जना चाहिँ न्यायाधीशले चाहिँ तपाईँको चाहिँ फैसला गर्नुभएको छ। रिट हाल्ने पनि अहिलेकै गृहमन्त्री हुनुहुन्छ ओमप्रकाश अर्याल।
भनेपछि तपाईँ त अवैधानिक हुनसक्छ नि, तपाईँको चुनाव नहुन सक्छ नि, त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ।
भनेपछि संसद बिउतिन सक्छ? होइन, जे पनि होइन, तपाईँले स्पष्ट रूपमा जनतालाई
यहाँ उहाँहरूको अनुकूलको लागि मलाई जहाँसम्म लाग्छ, यदि तपाईँको चाहिँ यो आन्दोलनको म्यान्डेट बुझ्ने हो भने बिम्तिँदैन, तर उहाँहरूले गर्न चाहनु भएन र तपाईँको चाहिँ विदेशको पनि तपाईँको चाहिँ रोमानियादेखि लिएर केही देशको चाहिँ नजिरहरू हेर्ने भनेदेखि बिम्ताउन पनि सक्छ, बिउतिन सक्छ।
संसद बिउतिन्छ, 50-50 चान्स छ।
यस जे पनि हुनसक्छ।
त्यसो यदि त्यसो हो भने
यदि उहाँहरूलाई अनुकूल भएन, भोलि चुनावै गर्न नसक्ने अवस्था आयो भनेदेखि बिम्तिन पनि सक्छ।
होइन, संसद बिउत्यो भने के हुन्छ यो देशमा? ठ्याक्कै भन्नुहोस् त।
बिम्त्यो भने अब तपाईँको चाहिँ आकाशै खसिहाल्ने, धरती नै फाटिहाल्ने त होइन। तथापि जेनजी समूहबाट चाहिँ जो जसले शहादत प्राप्त गर्नुभएको छ, तपाईँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ 75-76 जना त्यो भाइहरूको चाहिँ अनागमा चाहिँ तपाईँको चाहिँ रगत बगाएको देखिन्छ, शहीद भएको देखिन्छ।
भनेपछि तुइन्छ, तुइन्छ आन्दोलन।
तुहाउन नि सक्छ नि तपाईँको त भोलि बिम्ती छ तपाईँको जो जो तपाईँको यहाँ त देशी विदेशी प्रतिक्रियावादीहरू त टन्नै लागेको छ त, तपाईँको चाहिँ एमएससीहरू नै लागेको देखिन्छ त।
कसले तुहाउँछ आन्दोलन? ठ्याक्कै भन्नुहोस् त, कसले चलखेल गरिरहेछ यहाँ?
डिप स्टेक भने के त? तपाईँको चाहिँ यही तपाईँको चाहिँ पुरानो पार्टीमा भएका र तपाईँको चाहिँ कर्मचारीमा भएका, सेना प्रहरीमा भएका उहाँहरूले नै गर्दा त यो आन्दोलन यसरी सफल भएको थियो। तर भोलि तुहाउनु पनि उहाँहरूकै भूमिका हुनसक्छ नि त।
होइन
उहाँहरूको अनुकूल भएन भने तुहाउन नि सक्छ।
होइन, गुन्डुमा बसेर ओलीले गोटी चालिरहेछ भन्ने कुरा सुनियो यहाँ पनि।
ओली मात्रै होइन, तपाईँको चाहिँ यहाँ ओली जस्ता धेरै छन् नि, ओलीलाई चलाउने पनि धेरै छन् नि, यी सञ्चालित पात्रहरू न हो। यिनको मालिक त तपाईँको चाहिँ कुनै कुनामा बसिरहेको होला,
होइन, ओलीको पनि मालिक छ यो देशमा?
किन छैन त?
को हो त तपाईँ? ठ्याक्कै स्पष्ट।
तपाईँको चाहिँ प्रत्येक तपाईँको चाहिँ यो तपाईँको चाहिँ 2050 जस्तो मदन भण्डारीलाई चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ हत्या अथवा दुर्घटना भइसकेपछि र राजा वीरेन्द्रको नरसंहार भइसकेपछि नि सबै तपाईँको सञ्चालित सरकार हो। तिनको मालिक त तपाईँ बाहिरै छ नि त, बाहिरबाट सञ्चालित गरिरहेको छ। ओलीको पनि अनि मालिक नहुने भन्ने कुरा छ र? सबैको छ, प्रचण्डजीको छ, शेरबहादुरजीको छ, सबैको छ मालिक।
होइन,
त्यही मालिकहरूले चलाइरहेको छ। यिनीहरू त गोठालो जस्तोहरू हो
यति बेला पार्टीहरू मिल्ने अनि जेनजीहरूलाई थुन्ने भन्ने कुरा आइरहेको छ।
होइन।
थुन्नुपर्ने कसलाई ठ्याक्कै भन्नुहोस् त यो समयमा?
थुन्नुपर्ने भ्रष्टाचारीहरूलाई।
को भ्रष्टाचारी?
अब भ्रष्टाचारी तपाईँको चाहिँ यी पुराना दलका चाहिँ नेता कार्यकर्ता देख्नु भएन, नाम छ्यापछ्याप्ती आएको छ त, काण्डै काण्ड गरेको छ, नुनदेखि सुनकाण्डसम्म छ। तपाईँको चाहिँ नेपालीहरूलाई तपाईँको चाहिँ भुटानी शरणार्थी बनाएर अमेरिका सप्लाई गरेको छ, मानव तस्कर गरेको छ, भिजिट भिजामा त्यसरी नै तपाईँको मानव तस्कर गरेको छ। जुन देशको प्रधानमन्त्री तपाईँको गृहमन्त्री चाहिँ तपाईँको चाहिँ मानव तस्करमा लाग्छ भनेदेखि
होइन, तपाईँले कुरा चाहिँ भ्रष्टाचारीलाई मात्रै भन्नुभयो, जसले जेनजी आन्दोलन दमन गर्यो, रगत होली खेल्यो, उनीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन?
ए पहिलो कुरो त तपाईँको जेनजीको चाहिँ आन्दोलनको म्यान्डेट के थियो त? पहिलो कुरो त भ्रष्टहरूको नष्ट गर्नु पर्यो नि त। त्यस्तै गरेर त्यहाँ चाहिँ तपाईँको दमन गर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ को कोले गरेको थियो नि, को कोले निर्देशन दिएको थियो नि, तिनलाई त तपाईँको चाहिँ खोरमा हाल्नु पर्थ्यो नि त।
होइन, को कसले निर्देशन दियो?
अब तपाईँको यहाँ सुन्नु, गृहमन्त्री तपाईँको प्रधानमन्त्री होइन र देशको, अनि सिडिओ हो।
होइन, ठ्याक्कै तपाईँले भन्नुहोस्, को को हुन् त ठ्याक्कै भन्नुहोस् त।
त्यस कारणले गर्दाखेरि योभन्दा अगाडिको गृहमन्त्री को थियो त?
को को हुन्, नामसहित भनिदिनु तपाईँले।
रमेश लेखक हुनुहुन्थ्यो, तपाईँको चाहिँ प्रधानमन्त्री केपी ओली थिएन, उनीहरूलाई त जेल हाल्नु पर्थ्यो नि त। पक्रेर तपाईँको कानुनी तपाईँको चाहिँ प्रक्रियामा लानु पर्थ्यो नि। अब उनीहरूलाई नै कारवाही नभएपछि उल्टो कारवाही गर्छ त उनले। भोलि उनीहरूलाई अनुकूल भयो भने जेनजीहरूको चाहिँ जो जो अगुवा छ नि, त्यहाँ त फुटेजहरू छ नि, तिनलाई चाहिँ तपाईँको कारवाही गर्ला भन्ने चाहिँ आशंका बढेर गएछ।
यदि हर्क साम्पाङ गृहमन्त्री भइदिएको भए या प्रधानमन्त्री भइदिएको भए उनीहरू जेलमा हुन्थ्यो होइन?
सबलाई थुन्थ्यो, 24 घन्टाभित्र तपाईँको चाहिँ पक्राउ पुर्जी गरेर तपाईँ खोरमा लिन्थ्यो।
को कसलाई थुन्थ्यो भन्नुहोस् ठ्याक्कै।
जो जसले दमन गरेको थियो आन्दोलन, जो जो भ्रष्टाचारी थियो, जो जो तपाईँको चाहिँ काण्डहरूमा मुसिएको थियो, जो जो तपाईँको चाहिँ तपाईँको यो कमाउ धन्दामा लागेको थियो, जो जसको नाम चाहिँ तपाईँको सार्वजनिक रूपमा आएको थियो, तिनलाई सबलाई चाहिँ खोरमा हालिन्थ्यो।
होइन, हर्क साम्पाङको त्यो दम थियो, श्रम संस्कृति पार्टीको थियो, छ।
किन थिएन नि? मैले भने म देवराज लामाको त दम छ भनेदेखि हर्कजी त तपाईँको चाहिँ त्योभन्दा धेरै अगाडि हुनुहुन्छ नि उहाँ त। त्यस कारणले गर्दाखेरि म नै तपाईँको जस्तो हर्कजी तपाईँ प्रधानमन्त्री हुनुभएको थियो, म गृहमन्त्री भएको थिएँ भने 24 घन्टामा यिनीहरूलाई पक्रेर तपाईँको थुन्नेसम्म गरिन्थ्यो नि त। अरू भनेको कानुन प्रक्रिया भनेको त बिस्तारै चल्दै जान्थ्यो नि त। त्यस कारणले हामी के भन्न सक्छौँ भनेदेखि पहिला थुन्ने हो क्या। तपाईँको उनीहरूको त सबै त तपाईँ सार्वजनिक भएको थियो त। एउटा सर्वसाधारणले तपाईँको आरोपको भरमा 24 दिन थुनिन्छ। पछि अनि तपाईँको प्रमाण नभेटेपछि बाई इज्जत तपाईँलाई चाहिँ ल माफ गर्नु होला, तपाईँ हुनुहुन्न रहेछ, तपाईँले माइन्ड नगर्नु होला भनेर छोडिन्छ नि। अनि तपाईँ सबै सर्वसाधारण चाहिँ थुनिने, यिनीहरूको त नामै आएछ त। यिनीहरूले के के काण्डमा चाहिँ यिनीहरूको नाम छ त?
होइन, के के काण्ड छ तपाईँले एक दुई तिन ठ्याक्कै भन्नुहोस्।
तपाईँको चाहिँ यति काण्ड, हुम्नी काण्ड, गिरिबन्धु टी स्टेट, तपाईँको चाहिँ यो बालुवाटारको चाहिँ जग्गा सम्बन्धी, तपाईँको चाहिँ यो बालमन्दिरको जग्गा सम्बन्धी, टिकापुरको जग्गा सम्बन्धी, सार्वजनिक जग्गाहरू, तपाईँको चाहिँ यो बाँसबारी छाला जुत्ताको चाहिँ तपाईँको चाहिँ जग्गाहरू, तपाईँको चाहिँ मन्दिरको गुम्बाको जग्गाहरू लगायत तपाईँको चाहिँ यतातिर चाहिँ भुटानी शरणार्थी काण्ड, धमिजा काण्ड, तपाईँको चाहिँ यो विभिन्न तपाईँको चाहिँ व्हाइट बडी काण्ड, त्यसै गरेर तपाईँको चाहिँ सुन काण्डहरू,
होइन, सम्पत्ति शुद्धिकरणमा त तिनटै प्रधानमन्त्रीले त लगाइसक्यो त, पूर्व प्रधानमन्त्रीहरूलाई मन्त्रीहरूलाई लगायो हो।
हो तपाईँको चाहिँ कार्यान्वयन गर्नु पर्यो नि त।
यिनीहरू जेल जान्छ कि जाँदैन? जेल जान्छ कि जाँदैन?
हो, यहाँ त तपाईँको चाहिँ अख्तियारदेखि लिएर तपाईँको अदालतहरू सबै सेटिङमा छ नि, यिनलाई पनि तपाईँको चाहिँ हाल्नु पर्थ्यो।
सम्पत्ति
अनि तपाईँको चाहिँ साधारण जनतालाई चाहिँ तपाईँको जेल हाल्ने होइन, सानोतिनो गर्ने गर्दा यिनीहरूले अरबौँ खरबौँ, यिनीहरूको त तपाईँको पहिलो कुरो त यिनको चाहिँ घरमा चाहिँ तपाईँको चाहिँ पैसा थुपारेकोमै यिनीहरू जेल जानु पर्दैन थियो र? यिनको चाहिँ सम्पत्तिको स्रोत कहाँबाट ल्यायो त? स्रोत के हो त? त्यो खोज तलास गर्नु पर्थ्यो पर्दैन थियो त?
होइन, जेनजी आन्दोलन जस्तो अन्तरिम सरकार जेनजी आन्दोलनबाट बनेको छ, यो त विश्वमै शक्तिशाली बने हुन्छ नि।
त हजुर,
कस्तो हुन्छ त भन्नुहोस् त? जेनजी आन्दोलनबाट बनेको अन्तरिम सरकारको शक्ति कस्तो हुन्छ? अहिले नेपालको जस्तै हो, सुशीला कार्की सरकारको जस्तै हो, के हो त?
यो त एकदम गलत हो। उहाँहरू चाहिँ त्यही मिलिजुली चाहिँ तपाईँको चाहिँ बसे जस्तो देखियो नि त। नामको लागि तस्बिर झुन्डाउनलाई मात्रै प्रधानमन्त्री भएको जस्तो देखियो। यी मन्त्रीहरू पनि तपाईँको नामको लागि, सो पिसको लागि मात्रै अहिले तपाईँको आन्दोलन थम्थ्याउनुको लागि जस्तो मात्रै देखियो। उहाँहरू त एक्सनमा जानु पर्थ्यो नि त, होइन? त्यो गर्न सक्दैन भने राजीनामा दिनु पर्थ्यो, अरू आउँथ्यो नि त तपाईँको। हामी तयार छौँ त। हामी जेनजीको माग मुद्दालाई पुरा गर्नको लागि हामी हर हमेसा तयार छौँ। हाम्रो माग मुद्दा नि त्यही हो। अहिले जेनजी समूहले चाहिँ हाम्रो त्यो माग मुद्दा चाहिँ उठाउनु भएको छ जोरदार तरिकाले चाहिँ।
अनि तपाईँले त्यो भन्नुहुन्छ प्रचण्डले चाहिँ नि जेनजीकै माग हामीले लिएर अगाडि बढेका छौँ भन्नुहुन्छ, फेरि चाहिँ धमिलो पानीमा माछा मार्ने तपाईँहरू।
अनि उहाँ त प्रचण्डजी त तपाईँको तिन तिनपल्ट चाहिँ तपाईँ प्रधानमन्त्री भएको होइन र? अनि उहाँले के चाहिँ हेरेर बस्नुभयो त? पहिलो कुरो। दोस्रो कुरो, उहाँ त्यो जनताको पार्टी हिजोको दिनमा तपाईँको देश र जनताको पार्टी माओवादी भनेको थियो। माओवादी कुन दुलोमा बस्यो त? खालि तपाईँको चाहिँ लुट्ने काम गर्ने, भम छर्ने काम गर्ने, परजीवीको जस्तो काम गर्ने, सेतो हात्ती बसेर जस्तो भएर चाहिँ तपाईँको चाहिँ नेपाली जनताले पाल्ने, त्यही भएर तपाईँको जेनजीको चाहिँ आन्दोलनले यिनलाई फालेको हो नि त। अब फेरि पनि तपाईँको चाहिँ यसलाई चाहिँ कन्टिन्यू अगाडि तपाईँको चाहिँ अग्रगमनमा जाने हो भनेदेखि तपाईँको जेनजीहरू पनि तपाईँको चाहिँ नयाँ पार्टीहरू श्रम संस्कृति पार्टीहरूसँग मिल्नुको विकल्प छैन। र नयाँ जति पनि पार्टी खोल्छु भन्दै गरिराखेको अथवा पार्टी खोल्दै गरेको पनि यो श्रम संस्कृति पार्टीसँग चाहिँ तपाईँको हातेमालो साथमा साथ हातमा हात गरेर अगाडि बढ्नै पर्छ।
होइन, तपाईँहरू चाहिँ गएर नमिल्ने अनि चाहिँ तपाईँहरू आएर सँग मिलिदिनु पर्ने।
सके त्यहीँ समाहित भएर जाने हो। ए हामीले त पटक पटक आग्रह गरेका छौँ त, रिक्वेस्ट गरेका छौँ त, ल न पार्टी खोलौँ, पार्टी नखोलुन्जेल। अब पार्टीको दर्ता प्रक्रियामा गएपछि हामी अहिले पनि छलफलमा छौँ त। तपाईँहरू आउनुहोस् र हामी पनि आउँछौँ, तपाईँहरू बोलाउनुहोस् न, संवाद त गरौँ। यसको निकास के दिन सकिन्छ त? त्यो तपाईँको चाहिँ अन्तर्विष के अरे विषयवस्तुहरूमा तपाईँको चाहिँ हाम्रो अन्तर्द्वन्द्व के त? यदि हाम्रो एउटै हो भनेदेखि, हाम्रो व्यथा एउटै, कथा एउटै हो भने हामी किन नमिल्ने त? हामी मिलेर अगाडि बढ्नुपर्छ भनेर हामीले पटक पटक उहाँसँग छलफल गरेका छौँ त। त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ यी जति पनि नयाँ शक्तिहरू छ, जेनजीका समूहका छन्, उहाँहरू पनि भोलि अन्ततोगत्वा यदि तपाईँको चाहिँ राष्ट्रवादी र राष्ट्रघातीको कित्तामा जाने हो भने हामी राष्ट्रवादी कित्तामा छौँ र सबै राष्ट्रवादी कित्तामा आउनुपर्छ, जसले देशलाई माया गर्छ र जनताको जीवनस्तर उठाउनुपर्छ। तपाईँको यो देशको उन्नति प्रगति र समुन्नति चाहन्छन् भने तपाईँको श्रम संस्कृति पार्टीमा आउनै पर्छ, यो पार्टीमा आउनै पर्छ, विकल्प छैन।
विकल्प छैन, अरू विकल्प छैन।
छैन। अब देखाउनु न, योभन्दा राम्रो विकल्प रहेछ भने हामी त्यहाँ जान्छौँ नि त, ठुलो कुरो भएन नि त, देखाउनु पर्यो।
होइन, यहाँ त रवि लामिछानेहरू छन्, बालेन शाहहरू छन्, कुलमान घिसिङले खोल्दैछन्, बालेन शाहले पार्टी खोल्दैछन् भन्ने कुराहरू छ। त्यहाँ गएर तपाईँहरू नमिल्ने, तपाईँहरूलाई आएर मानिदिनु पर्ने, हर्क साम्पाङ जय जय गरिदिनु पर्ने।
अब हेर्नुहोस्, बालेन शाह तपाईँको खोपीको देउता जस्तो भएछ, खोपीको राजा जस्तो भएको छ, लुसिफर जस्तो हुनुभएको छ। त्यस्तै अब कुलमानजी अहिले मन्त्री हुनुभएको छ, उहाँले अब पार्टी खोल्छु, उहाँको टिमहरूसँग हामीसँग तपाईँको टिमसँग चाहिँ छलफल भइरहेछ, उहाँहरूले पनि हामी मिल्नुपर्छ भनिरहेछ। जहाँसम्म उहाँहरू मिल्नुहुन्छ, कुलमानजीहरू मिल्नुहुन्छ र रविजीका चाहिँ केही अब तपाईँको राम्रा चाहिँ पक्षमा वकालत गर्नेहरू उहाँहरू मिल्न खोजिरहनु भएको छ।
को को मिल्नुहुन्छ ट्याक्क भन्नुहोस्।
भोलि गोपी हमालहरू मिल्नु होला र पुरानै पार्टीका क्रान्तिकारी साथीहरू चाहिँ मिल्नलाई तर्तमय देखिरहेको छौँ हामीले।
तर यहाँ त एमाले काङ्ग्रेस माओवादी मिल्न सक्छन्, बरु यी जेनजीहरू मिल्दैन भनेर तपाईँलाई आरोप लागिसक्यो।
होइन होइन, त्यसो होइन, यो तपाईँको चाहिँ होइन, यो यो परिस्थितिले तपाईँको के गर्दैछ भने एक ठाउँमा ल्याउँदैछ, होइन भने तपाईँको चाहिँ आफू आफै सिद्धिनु हो।
यी वैकल्पिक शक्तिहरू मिल्दैन भन्ने आरोप लाग्यो तपाईँहरूलाई।
त्यस कारणले गर्दा मिल्नुको विकल्प छैन।
तपाईँहरू मिल्न तयार?
एकदम एकदम हामी तयार छौँ।
को कोसँग मिल्नुहुन्छ? रविसँग मिल्नुहुन्छ?
मैले भनिनँ, पहिलो कुरो राष्ट्रवादी तपाईँको जति पनि हुनुहुन्छ यो देशलाई माया गर्नेहरू उहाँहरूसँग हामी मिल्छौँ, तर राष्ट्रघाती र जनघाती तपाईँको एजेन्डा बोक्नेहरूसँग हामी मिल्दैनौँ अथवा व्यवस्था विरोधीहरूसँग हामी मिल्दैनौँ।
मिल्न तयार हुनुहुन्छ। जेनजी आन्दोलन तुइयो भन्ने कुरा छ, थाङ्नामा सुताए जेनजीहरूलाई। तपाईँको चाहिँ विश्लेषणमा, तपाईँको अध्ययनमा अनुसन्धानमा तुइया हो कि होइन?
यस्तो छ, तपाईँको तुएकै भन्न मिलेन, यो त तपाईँको चाहिँ परीक्षणकै घडीमा छ नि त।
यसर्नु
त्यस कारणले गर्दाखेरि उहाँहरू त्यत्तिकै तगडा साथमा लागेन भने तुना पनि सक्छ, भोलि जेनजी समूहकोलाई नै कारबाही पनि हुनसक्छ। त्यो त तपाईँ इतिहासले देखाइसकेको छ।
होइन, जेनजी समूह त खोजी खोजी समाउन थाल्यो हो,
होइन, दुई चारजना तपाईँको घुसपेट भएकोलाई समातेको हो, जेनजी समूहलाई नै पनि समातेको होइन।
समाउनु पर्ने।
घुसपेट हुनेहरू तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ भौतिक क्षति गर्ने, चोरी डकैती गर्ने, हतियार लानेहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो खोजेर पक्रेको हुनसक्छ।
होइन, आन्दोलनमा त सबै कुरा जायज हुन्छ नि, तपाईँलाई थाहा छैन?
अनि कसरी जायज हुन्छ र तपाईँको चाहिँ त्यो जायज हुन्छ त?
सबै कुरा थाहा छैन तपाईँलाई? तपाईँ राजनीतिक विद्यार्थी हो।
सुन्नु न, तपाईँको मैले भन्न खोजेको नि,
हिजो चाहिँ नि 62-63 होइन, 62-63को हेर्नुहोस्, त्योभन्दा अगाडि चाहिँ 10 वर्ष युद्ध हेर्नुहोस्, सबै राजनीतिक मुद्दा भएर गयो कि गएन? अहिले जेनजी आन्दोलनलाई मात्र चाहिँ किन उहाँहरूलाई चाहिँ पेल्नुपर्ने ठेल्नुपर्ने
सुन्नु न, अब सुन्नु न, तपाईँको चाहिँ यो युद्ध र प्रेममा सबै कुरो जायज हुन्छ भने नि, प्रेमीले प्रेमिकाको घाँटी निचारेर मार्नु चाहिँ जायज हो त?
हो? होइन, अनि अगाडिका चाहिँ अगाडि होइन, सुन्नुहोस्, अगाडिका चाहिँ नि होइन, अगाडिको आन्दोलनहरूमा चाहिँ
अनि राज्यलाई नै तहस नहस गर्नु जायज हो त? त्यसको पनि एउटा नीति नियम छ नि त, त्यसको पनि त एउटा फ्रेम छ, फ्रेमभित्र बसेर चाहिँ आन्दोलन गर्नु चाहिँ जायज हो क्या?
अगाडिको आन्दोलनहरूमा त्यत्रो 19 दिने आन्दोलनमा राजाले दमन गरे हो कि होइन? त्यो बेला त्यो खोइ कारवाही भएको, त्यो बेला चाहिँ उहाँलाई उल्टो सम्मान।
गरेको हो। त्यही कारबाही अहिलेसम्मको सुन्नुहोस्
अहिले आएर जेनजीलाई मात्रै कारवाही गर्नुपर्छ भन्ने तपाईँहरूको माग के हो त?
है, पहिलो कुरो त अहिलेसम्मको जति पनि आन्दोलन भयो नि त्यो सम्झौता परस्त भयो क्या, सम्झौतामा टुङ्गियो, त्यो सफलै हुन सकेको छैन।
हो,
अहिलेसम्म कुनै पनि आन्दोलन र क्रान्ति सफल भएको छैन नेपालमा।
त्यसो भने जेनजी आन्दोलन सफल भएको हो त? अहिले सम्झौता भएको छैन नि,
यो तपाईँको त्यहाँसम्म चाहिँ तपाईँ खेद्नेसम्म चाहिँ गरेको हो, त्योभन्दा माथि जान सकेन कि यसलाई सफल भन्न मिल्दैन। यो अर्ध सफलता मात्रै हो, आधा उनी मात्रै हो।
तर सम्झौता त भएको छैन।
जबसम्म जेनजीहरू तपाईँको चाहिँ यो शासन सत्तामा आउँदैन अथवा नयाँ शक्तिहरू शासन सत्तामा आउँदैन, तपाईँ संविधानको चाहिँ धाराहरू चाहिँ संशोधन गरिँदैन र जनताले सोचेको जस्तो जनइच्छाको शासन हुँदैन, सुशासन हुँदैन, अनि तपाईँको चाहिँ जनताको गणतन्त्र हुँदैन, अनि तपाईँको चाहिँ साँच्चै लोकतन्त्र भन्ने कुरो चाहिँ तपाईँको प्रत्यक्ष रूपमा जनताले अनुभव गर्न सक्दैन, तबसम्म यो आन्दोलन सफल भन्न मानिँदैन।
होइन, तपाईँलाई आरोप छ यो धमिलो पानीमा माछा मार्न आउनुभयो भनेर आरोप छ तपाईँहरूलाई, होइन?
कसले भनेको?
यहाँ भनिरहेछ, पार्टीहरूले भनेको छ, तपाईँहरूको चाहिँ विरोधीहरूले भनेको छ।
कसले भनेको? त्यसो होइन। विषम परिस्थितिमा सुन्नु न, तपाईँको विषम परिस्थितिमा तपाईँ देशलाई सङ्कट परेको बेला, देश जलिरहेको बेला, भोलि देशै नरहने अवस्थामा तपाईँको त्यो बेला तपाईँको चाहिँ आँट गरेर म यो देशको नेतृत्व गर्छु, म यो देशलाई जोगाउँछु भनेर आउनु भनेको त्यो साहसी नेता हो, नेतामा हुनुपर्ने गुण हो नि। अनि त्यसलाई तपाईँको चाहिँ यो चाहिँ धमिलो पानीमा माछा मार्यो भन्ने, यो वाहियात गफ तपाईँको चाहिँ गरेर हुन्छ? यो त तर्कविहीनहरूको तर्क जस्तो हो क्या यो। त्यस कारणले गर्दाखेरि तपाईँले जो कोहीले पनि आरोप लाउँदै गर्दाखेरि तपाईँ चाहिँ छातीमा हात राखेर तपाईँको चाहिँ मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् अनि बोल्नुहोस्।
होइन, आज जेनजी युवाहरू,
हामी त्यो भन्न चाहन्छु।
होइन, जेनजी युवाहरू आज रगत पसिना बग्दै गर्दाखेरि, ढल्दै गर्दा तपाईँहरू चाहिँ मलाई प्रधानमन्त्री चाहियो, गृहमन्त्री चाहियो भने सडकमा आएर रोइकराई गर्ने कुन नैतिकताले दियो तपाईँहरूलाई?
हामीले भनेको त सुन्नु न, सुन्नुहोस् हो, तपाईँले सही कुरामा चाहिँ त्यो क्वेसन गर्नुभयो।
ठ्याक्कै भन्नुहोस्, त्यो स्पष्ट रूपमा भन्नुहोस् तपाईँले।
यसमा तपाईँको स्पष्ट रूपमा छौँ। हामीले भनेको थियौँ कि जेनजी भाइहरूलाई कि तपाईँहरू प्रधानमन्त्री बन्नुहोस्, बन्नुहुन्न भनेदेखि यिनले गर्दैन, यिनले थाङ्नामा सुकाउँछ। हामी तपाईँको चाहिँ प्रधानमन्त्री अथवा गृहमन्त्री भएको थियौँ भने हामीले यिनलाई पक्रेर तपाईँको जेनजीको माग मुद्दालाई चाहिँ पुरा गरेर छाड्थ्यौँ नि त, र चुनाव पनि गरेर चाहिँ देखाइदिन्थ्यौँ।
होइन, यिनीहरू त यसै जेल जाँदैछन् त, सम्पत्ति शुद्धिकरण मुद्दामा सबै जान्छ भन्ने कुरा छ यहाँ।
को चाहिँ जान्छ, कसलाई चाहिँ लगो त ल भन्नुहोस् न।
होइन, ओलीलाई समाउँछ भन्ने कुरा आयो।
तपाईँको अरू कुरा त छोडिदिनँ, तपाईँको चाहिँ यही तपाईँको चाहिँ के अरे हाम्रो पश्चिमतिरको कति चेलीहरू चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ निर्मला पन्तदेखि लिएर भगीरथ भट्टदेखि लिएर शान्ति लामादेखि लिएर सम्झना विकदेखि लिएर तिनीलाई बलात्कार गरेर मार्ने हत्यारालाई अहिलेसम्म पक्रेको छैन। पञ्चायतकालमा नमिता सुमितालाई तपाईँको चाहिँ के अरे बलात्कार गरेर त्यो तपाईँको चाहिँ हत्या गर्नेहरूलाई अहिलेसम्म पक्रेको छैन। यो तपाईँको चाहिँ 40 वर्ष के अरे 30-40 वर्ष भइसक्यो, अथवा निर्मला काण्डको नै तपाईँको चाहिँ 10औं वर्ष हुन लागिसक्यो, यिनलाई त पक्रिन सकेको छैन भनेदेखि, यिनलाई जेल हाल्न सकेको छैन भनेदेखि यो सम्पत्ति शुद्धिकरणमा तपाईँको चाहिँ पक्रेर जेल हाल्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
होइन, त्यसो भने ओलीलाई होइन, ओलीलाई समाउने माइकलाल जन्मेको छैन यो देशमा।
त्यस्तो खालको कानुनी शासन छ यहाँ? अब त्यो त देखियो त नि। हामीलाई जिम्मा दिएको थियो भने हामी समातेर देखाइदिन्थ्यौँ, हामी जेल हाल्थ्यौँ नि त। ओली मात्रै होइन, ओली तर्क जो जसले यो देशलाई चाहिँ घोटाला गरिरहेको थियो, बजेट घोटाला गर्ने, तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ तस्करी गर्ने, माफियाहरूसँग मिल्ने, तपाईँको कालोबजारी गर्ने, यी सबलाई कर्याप झ्याप गरेर काण्डै काण्ड गर्ने जति पनि तपाईँको अख्तियार र तपाईँको अदालतमा मुद्दाहरू भएको सबलाई समातेर हामी हाल्थ्यौँ।
होइन अब,
त्यो हामी तपाईँको चाहिँ ल्याकत राख्छौँ।
होइन अब
यिनको ल्याकतै देखिएन, यिनको क्षमतै देखिएन, योग्य नै देखेन क्या। एउटा तस्बिर मात्रै झुन्ड्याउनलाई चाहिँ प्रधानमन्त्री बनेको जस्तो देखियो। त्यो हजुरबाको ठाउँमा हजुरआमा आयो नि, जेनजी पुस्ताले भन्यो भने त हजुरबा हजुरआमा होइन र, हामी त जेनजीको चाहिँ ड्याटहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी देखाउन सक्थ्यौँ, तर हामीलाई त्यो ठाउँमा उहाँहरूले दिनु भएन। दिनको लागि तपाईँको चाहिँ विभिन्न सिफारिस, तपाईँको एमएससीको सिफारिस, दक्षिणको सिफारिस, मास्तिर सिफारिस।
कसले दिएन भन्नुहोस् त ठ्याक्कै, तपाईँलाई ठ्याक्कै भन्नुहोस् कसले दिएन, कसले ठ्याक्कै भन्नुहोस् कसले दिएन?
हजुर, अब अहिलेकै प्रधानमन्त्रीले रोक्नुभयो, बालेनजीहरूले रोक्नुभयो। तपाईँ चाहिँ इन्डियाको चाहिँ तपाईँको चाहिँ एमएससीसँग चाहिँ स्वीकृति लिएर आउनुहोस् भनेर चाहिँ तपाईँको चाहिँ पश्चिमादेखि लिएर चाहिँ तपाईँको चाहिँ दक्षिणकोसम्म चाहिँ खेलहरू त यो तपाईँको छरपष्ट भएको छ त। हामी तपाईँको चाहिँ यो विभिन्न तपाईँको एनजिओ आइएनजिओ मार्फत चलेकोहरू तपाईँको चाहिँ विभिन्न सङ्घ संस्था छ नि, त्योभन्दा पनि हिरन तपाईँको चाहिँ उसमा चाहिँ एकदम तपाईँको चाहिँ अन्धकारबाट खेल्ने, तपाईँको चाहिँ यो चाहिँ शक्ति केन्द्रबाट खेल्ने, जस्तै तपाईँको चाहिँ एनइडी भन्छ नि, तपाईँको चाहिँ नेसनल तपाईँको इन्डो वुमेन फर डेमोक्रेसीहरू भन्ने लगायतका तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ ऊ चलाएर बस्नेहरू, तिनले त तपाईँको दिएन नि त। तिनीहरू त तपाईँको चाहिँ पुरै सञ्चालित गरिरहेको छ।
होइन, तपाईँहरू त भ्रम छर्दै हुनुहुन्छ भन्ने कुरा छ। तपाईँहरू सरकारले भनेको छ, सुशीला कार्कीले भन्नुभएको छ, देश कसै पनि कुनै पनि चाहिँ एनजिओ आइएनजिओले चलाएको छैन, मैले चलाइरहेको छु भनेर भन्नुभएको छ नि हिजो।
कसले भनेको भम छर्दैछ भने? एनजिओ आइएनजिओले चलाएको भनेको होइन नि त, एनजिओ आइएनजिओको निर्देशनमा चलेको हो। त्यो त तपाईँको खुलेआम छ त, डिपस्टिकको कुरा आउँछ। तपाईँको चाहिँ यहीँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ यही ट्रम्प सरकारको ट्रम्पको सपोर्टर लौरा तपाईँको चाहिँ लुमर भन्नेको चाहिँ त अभिव्यक्ति हेर्नुहोस् न, त्यो तपाईँको चाहिँ नेपालमा भएको तपाईँको चाहिँ अमेरिकन एमएससीको राजदूतले जुन भूमिका खेल्नु पर्थ्यो उल्टो खेलिदियो। तपाईँको चाहिँ यो डिन तपाईँको चाहिँ के अरे थोम्सनले, र त्यस्तै गरेर तपाईँको चाहिँ इन्डियन एमएससीको चाहिँ नवीन श्रीवास्तव कि के भन्ने हुनुहुन्छ नि राजदूत, यिनले उल्टो खेलिदियो। अब यिनीहरू त चेन्ज हुँदैछ त। तपाईँ र सिआइएको तपाईँको जुन आधिकारिक तपाईँको चाहिँ यो जुन राष्ट्रहरूको छ नि, त्यो तपाईँको चाहिँ राष्ट्रहरूको नभएर तपाईँको कर्मचारी तन्त्रबाट चाहिँ यो खेलहरू खेलेको देखिन्छ नि। त्यस कारणले उहाँहरू सञ्चालित हो।
भनेपछि अब देश कतातिर जाँदैछ? ठ्याक्कै भन्नुहोस्, देश कतातिर जाँदैछ?
अब उहाँहरूको इन्ट्रेस्टमा उहाँहरूको अनुकूल हुने खालको चाहिँ जान्छ, यसरी लाँदैछ।
कतातिर जान्छ ट्याक्कै भन्नुहोस् त।
अब कतातिर लान्छ भन्दाखेरि अब यसमा तपाईँको नयाँ शक्तिहरू पक्षगमनतिर जान सक्छ होइन, बनाउनु पर्छ तपाईँको, सकिन्छ भन्नेतिर जानु भएन नि त।
देश बन्छ या सकिन्छ? देश बन्छ या सकिन्छ? अनि
यिनीहरू त सक्नेतिर जान्छ नि त, खोक्रो बनाउँछ, तपाईँ कङ्गाल बनाउँछ, जनताको जीवनस्तर तपाईँको तहस नहस बनाउने हो होइन। तर हामी पुस्ता छौँ अथवा तपाईँको चाहिँ जेनजी, जेनवाई, जेनएक्सहरू मिलेर अब तपाईँको देशलाई बनाउनु पर्छ। नयाँ ढङ्गको तरिकाले, नयाँ ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ नि त। देश त अग्रगमनमा लाने हो नि त। विकास भनेको त तपाईँको त पछाडितिर जाने होइन क्या, अब अगाडि बढ्ने हो।
होइन, हिजो सबै, हिजो जो आए पनि त्यही भने, प्रचण्ड आए म चाहिँ सिङ्गापुर बनाउँछु भनेर सिङ्गापुर बनाए देश, आज चाहिँ नि रवि आए त्यही भयो।
हजुर,
अब हर्क साम्पाङ आउँदै गर्दा कसरी विश्वास गर्ने हामीले, कसरी पत्याउने भन्नुहोस् त?
हो, त्यही विश्वास, त्यही त मैले भने।
त्यही एउटा कुटो चलाएर कोदालो चलाएर मात्रै बन्छ देश। आज 21औं शताब्दी, तपाईँ आफै आविष्कारक, तपाईँ आफै इन्भेन्सर होइन, इन्भेन्ट गर्नुहुन्छ तपाईँ, होइन त?
हजुर,
तर बेल्चा हानेर झाडी फाँडेर देश बन्छ? त्यसमा प्रविधिको खै प्रयोग?
हामी हो, त्यही त हो, त्यही त तपाईँको प्रकृति, संस्कृति र प्रविधिको हामीले तिनटैलाई फ्युजन गरेर जानुपर्छ।
तपाईँहरूको नारा मात्रै हो, जनतालाई किन तपाईँले भुलभुलाइ पार्नुभयो? होइन, तपाईँहरूको नारामा मात्रै भयो।
आज भनेको होइन होइन, नारामा होइन।
तपाईँ खालि भित्तामा गएर कुटो चलाएर कोदालो चलाएर मात्रै देश बन्छ?
तपाईँ यहाँ सुन्नु, अब विकासकै कुरा गर्ने, निर्माण
त्यसकै ठाउँमा डोजर लानुहोस्, त्यसकै ठाउँमा चाहिँ अन्य चाहिँ ऊहरू चाहिँ लगेर गएको भए त्यहाँ चाहिँ श्रम पनि बच्थ्यो, त्यहाँ चाहिँ पैसा पनि बच्थ्यो, काम छिटो पनि हुन्थ्यो, मिठो पनि हुन्थ्यो।
हो, त्यही त तपाईँको चाहिँ आज तपाईँको 21औं शताब्दीको जुन उपलब्धि छ सञ्चार र प्रविधिको, त्यही प्रविधिलाई हामी त्यो पनि प्रयोग गर्छौँ। तर हामी नेपालीहरू अल्छी भयौँ, विदेशमा गएर अरूको देश बनायौँ, अब आफ्नो देश पनि बनाउनु पर्छ। एक दोस्रो कुरो श्रम संस्कृतिमा चाहिँ हामी जानुपर्छ, श्रमलाई तपाईँको चाहिँ आदतमा बदल्नुपर्छ, त्यसले तपाईँको देश विकास गर्दै जान्छ। त्यसको भन्दा भन्दै भन्दै गर्दाखेरि तपाईँको प्रविधिहरू पनि आधुनिकरणमा जाउँ, विज्ञान प्रविधिमा जाउँ भनेर हामीले भनिरहेको छौँ। त तपाईँ धरान गएर हेर्नुहोस् न, तपाईँको त्यहाँ निर्माण कार्यहरू भइरहेछ। तपाईँको हामीले के भन्यो, श्रमको सँगसँगै उत्पादनमा जानुपर्छ, उद्यमशीलतामा जानुपर्छ, उद्योग धन्दाहरू खोल्नुपर्छ, कल कारखाना खोल्नुपर्छ।
होइन, हिजो त सबै बाबुबाजेले भनेको थिए नि त, बाबुबाजेले भनेर ल्याएको हो नि त, श्रम गर्नुपर्छ, संस्कृति बचाउनुपर्छ, उद्योग खोल्नुपर्छ भने त राजा महाराजाले खोलेकै थिएन।
हजुर,
आज बेची बेची खाने सबै चाहिँ यी गणतन्त्र छोटे राजाहरू होइन।
कहाँ त्यो तपाईँको जनतालाई देखाउनुको लागि सानो तिनो खोल्यो र अब त तपाईँको राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको चाहिँ हो त
होइन, सानोतिनो भन्ने तपाईँको चाहिँ जनकपुर चाहिँ होइन, चुरोट कारखानाहरूलाई सानोतिनो भन्ने, विराटनगर जुट मिलहरूलाई सानोतिनो भन्ने, खबरदार खबरदार।
हो। त्यो बेला तपाईँको खोल्यो होला।
तपाईँहरूले एउटा चाहिँ बेसार फ्याक्ट्री खोल्यो भन्दैमा तपाईँले चाहिँ यो चाहिँ भन्न पाउनुहुन्न।
सुन्नुहोस्, अब तपाईँलाई भन्छु, हो तपाईँले भनेको ठिक हो। तपाईँको बेसार फ्याक्ट्री सँगसँगै साबुन फ्याक्ट्री सँगसँगै अरू पनि त खोल्दै लानु पऱ्यो नि त। हामीले त तपाईँको धरानबाट स्टार्ट गरेका छौँ त, प्रत्येक पालिकामा खोलौँ त, प्रत्येक जिल्लामा खोलौँ त, प्रत्येक तपाईँको प्रदेशमा खोलौँ त, प्रत्येक पालिकाको तपाईँको मेयर जस्तो हर्क साम्पाङ जो अहिले अध्यक्षज्यू हुनुहुन्छ, उहाँ तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ। त्यस्ता मेयर त थुप्रै छन् त, तिनले खोलेर देखाउन् त। हामीले त खोलेर देखाएको छौँ त। र अर्को कुरो तपाईँको चाहिँ यो जति पनि तपाईँको चाहिँ उद्योग धन्दा बन्द गरियो नि, यो तपाईँको चाहिँ 45 सालमै तपाईँको चाहिँ इन्टरनेसनल मोनिटरी फन्डसँग चाहिँ सम्झौता गरेर राजा महाराजाले नै तपाईँको चाहिँ बेच्ने स्टार्ट गरेको हो नि त। त्यसमा काङ्ग्रेस, एमाले र अरू यी नयाँ पार्टीहरूले तपाईँको चाहिँ त्यो बन्द गर्ने, विभिन्न यो र त्यो बाहनामा तपाईँको चाहिँ बन्द गर्ने, अनि तपाईँको चाहिँ पछि गएर तपाईँको चाहिँ नचलाउने, त्यो त निष्कम्म बनाउने, निष्क्रिय बनाउने हुँदा हुँदा तपाईँको त्यहाँको चाहिँ मिसिनहरू पनि बेचिदिने, जग्गा शुद्ध बेचेर चाहिँ घोटाला गरेर खाइरहेछ त। आफ्नो र आफन्तलाई भित्राएर तपाईँको चाहिँ आफन्त आफन्तभित्रमा चाहिँ बाँडफाँड गरेर खाइरहेछ त।
भनेपछि देश बनाउने एकमात्र विकल्प भनेको हर्क साम्पाङ हो, श्रम संस्कृति पार्टी हो।
हर्क साम्पाङ यस श्रम संस्कृति यस अरू तपाईँको छँदै छैन।
तपाईँको भनाइ यही हो।
तपाईँ हेर्नु न, तपाईँको आउनुहोस् धरानमा हेर्नुहोस्।
होइन, एउटा झन्डा त बनाउनु सकेन श्रम संस्कृति पार्टीले भन्ने कुरा आयो।
कसले भनेको? अनि झन्डा किन चाहियो? राष्ट्रिय झन्डा छँदैछ त। हामी चुनावी सुन्न,
होइन, राष्ट्रिय झन्डालाई तपाईँले पार्टीको झन्डा बनाउनु पाउनुहुन्न, खबरदार। त्यो चाहिँ नि निर्वाचन आचार संहिताले तपाईँलाई पार्टीको सिद्धान्तले दिँदैन, तपाईँहरूलाई कानुनले दिँदैन।
होइन होइन होइन, सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, हामी त्यो पार्टीको झन्डा तपाईँको त्यो चुनाव चिन्ह छ नि, त्यही हामी लिएर जान्छौँ। हामीले तपाईँको यो पार्टीको झन्डा नेपालको राष्ट्रिय झन्डा छ नि, त्यो हाम्रो पार्टीको झन्डा भनेको छैनौँ। तर हामीले तपाईँको चाहिँ पार्टीको झन्डा बोक्दै गर्दा राष्ट्रिय झन्डा बिर्सिँदै गयौँ, हाम्रो राष्ट्रिय र राष्ट्रियतै बिर्सिँदैछौँ। त्यस कारणले यो देश प्रेम, देशभक्ति र तपाईँको चाहिँ स्वाधीनता, स्वाभिमानी नै हामी बिर्सिँदैछौँ। त्यो बिर्सिनु हुँदैन है। पार्टीको झन्डा प्रमुख होइन, पहिला देशको झन्डा प्रमुख हो। देश रहे हामी सबै रहन्छौँ, मिलिजुली सजाउँ, समस्याको सही पहिचान गरी समयमै सुल्झाउँ भन्ने चाहिँ तपाईँको चाहिँ मेरै गीतको पङ्क्तिबाट चाहिँ तपाईँलाई चाहिँ मैले सुनाइरहेको छु। यसरी अगाडि बढौँ न। तपाईँको चाहिँ नेपाली जनताको चाहिँ समस्या के हो त? तपाईँको चाहिँ विश्वमा चाहिँ तपाईँको मानवको समस्या के अरे समस्या के हो त भन्दा 9वटा हो। घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, राष्ट्रियता र सम्मान अधिकार हो कि होइन? यो फुलफिल गरौँ न। तपाईँ हामीभन्दा त पछाडि परेको भुटानले तपाईँको चाहिँ स्वास्थ्य र शिक्षा फ्री दिएको छ त, हामी नेपालीले दिन सक्ने नसक्ने त? यो सरकारले दिन सक्ने नसक्ने? सरकार भनेको अभिभावक हो नि त। हिजोको सरकारले दिनु पर्थ्यो, आजको सरकारले दिनु पर्थ्यो, भोलि आउने सरकारले पनि त यी आदि कुरालाई त तपाईँको चाहिँ एकदम गम्भीरताका साथ सोचेर चाहिँ अन्य जनतालाई चाहिँ तपाईँको चाहिँ त्यो सेवा सुविधा त उपलब्ध गराउनु पऱ्यो नि।
भनेपछि तपाईँहरूको सरकारले, तपाईँहरूको पार्टीले जनतालाई स्वास्थ्य शिक्षा फ्री गर्छ,
यस गर्छ, भोलि सरकारमा गयो भने त्यो गर्नै पर्छ त।
गरेन भने
गरेन भने भन्नुहोस् न, हामी कारबाहीमा भोग्न पनि तयार छौँ।
होइन भन्ने त यही हो। हिजो चाहिँ सारा जति पनि आए उही चाहिँ नि कानै चिरेको भन्छ नि।
होइन, उहाँहरूलाई कारबाही खोइ त गरेको त, गरेन त कारबाही गर्नुहोस् न, हामी कारबाहीको भागीदार हुन्छौँ भनिरहेको छौँ त। हामी त के भन्छौँ भने चुनाव लड्दै गर्दाखेरि भोलि तपाईँको जनताले ल तपाईँको चाहिँ नारा पनि राम्रो रहेछ, घोषणापत्र पनि राम्रो रहेछ, तपाईँको सबै कुरो राम्रो रहेछ, तपाईँ श्रम गरेर देखाउनुहोस् न त, अहिले नै गर्नुहोस् न त भन्यो भने हामी आजैदेखि गर्छौँ त। त्यहीँ अगाडि उहाँहरूकै अगाडि पनि हामी काम गरेर देखाउँछौँ त।
होइन, अब जस्तो हामी
हामी त गर्दै जान्छौँ त। जसले काम गर्दै गर्छ, जसले गरिरहेको छ नि त्यसलाई भोट दिनुहोस्, हामी त त्यही अनुरोध गर्छौँ जनतालाई।
हजुर अब हामी लगभग अन्तिमतिर छौँ।
जसले बोल्ने र भाषण मात्रै गर्छ नि त्यस्तोलाई नदिनुहोस्, जसले काम गर्दैछ, परिणाम देखाउँदैछ, त्यस्तोलाई भोट दिनुहोस्।
भन्न हामी चाहन्छौँ।
हजुर,
त्यस्तोलाई र योग्य क्षमतावान र विज्ञहरूलाई तपाईँको चाहिँ दिनुहोस् न भोट, अनि पो देश बन्छ त।
होइन, अब हामी लगभग अन्तिमतिर आएका छौँ।
हजुर
जस्तो तपाईँको पार्टी अध्यक्ष आत्तिँदै दगुर्दै हस्याङ र पस्याङ गर्दै राजधानी आउँदै हुनुहुन्छ भन्ने खबर सुनेका छौँ।
हजुर,
किन र के का लागि आउनुभयो ट्याक्कै भन्नुहोस्।
कहाँ आत्तिन? यहाँ सुन्नुहोस् न, निर्वाचन सुन्नु न, निर्वाचन आयोगले होइन, त्यो त अब धेरै कुरा हुन्छ कि त्यतातिर नजानुहोस्।
छोटो समयको लागि म आउँदैछु भन्नुभयो हो, किन आउँदै हुनुहुन्छ? केही साँठगाँठ छ?
पहिलो कुरो चाहिँ तपाईँको निर्वाचन आयोगले सुन्नु न, निर्वाचन आयोगले बोलाएर त्यहाँ जति पनि हाम्रो चाहिँ केन्द्रीय समितिको चाहिँ त्यहाँ बुझाएको छ नि निर्वाचन आयोगमा, त्यहाँ प्रत्येकले तपाईँको सिग्नेचर गर्नुपर्छ, अध्यक्ष पनि आउनुपर्छ, उपाध्यक्षदेखि लिएर जति पनि पदाधिकारी छ केन्द्रीय स्तरमा, त्यहाँ जो जसको नाम छ त्यहाँ तपाईँको चाहिँ नागरिकताको कपी लिएर अर्थात् सक्कली नागरिक ल्याएर देखाएर रुजु गराएर त्यहाँ भेरिफाई गरेर हो होइन भनेर उहाँहरूले ल ठिक छ त तपाईँको नागरिकता सही रहेछ, यो सबै कुरो प्रक्रियामा तपाईँको चाहिँ यहाँ सिग्नेचर गर्नुहोस् भनेर चाहिँ त्यो सिग्नेचर गर्नको लागि आउँदै हुनुहुन्छ, हस्ताक्षर गर्नको लागि आउँदै हुनुहुन्छ।
होइन, के खिचडी पाक्दैछ त्यसो भने ट्याक्कै? होइन, पार्टी खोल्नको लागि हस्ताक्षर गर्नको लागि मात्रै आउने होइन त?
होइन अरू त तपाईँको चाहिँ
तपाईँहरू वैकल्पिक शक्तिहरू मिल्दै नमिल्ने, मेरै गोरुको बाली बालै टकायो भन्ने, भोलि 6 महिनापछि तपाईँहरूलाई पनि जेल जान मन हो।
यहाँ सुन्नु न, उहाँ आउँदै सुन्नु न, उहाँ आउँदै गर्दाखेरि जति पनि वैकल्पिक शक्तिहरू छ, जेनजी समूहको भाइ बहिनीहरू छ, उहाँहरूले पनि भेट्ने कार्यक्रम छ। र हामी अब नयाँ शक्तिमा, एउटा वैकल्पिक शक्तिमा पुरानो शक्तिलाई तपाईँको चाहिँ पाखा लगाउँदै हामी भोलि सबै मिलेर चाहिँ बहुमत अथवा दुई तिहाईको सरकार बनाउनु पर्छ भन्ने छलफलमा पनि उहाँ सहभागिता बन्नुहुनेछ नि त।
को कोसँग छलफल छ, को कोलाई भेट्नुहुन्छ ट्याक्कै भन्नुहोस् तपाईँले।
जेनजी समूहसँग हुन्छ, हामीले कुलमानको टिमलाई नि भनेका छौँ। अब तपाईँको चाहिँ हजुर सक्कलीसँग त कुरा गर्दैछौँ त, नक्कलीसँग त किन भेट्नु पर्यो र?
सक्कली जेन्जी कि नक्कली जेन्जीसँग भेट्नुहुन्छ तपाईँ?
एक होइन। दोस्रो कुरो तपाईँको चाहिँ अब यहाँ तपाईँको चाहिँ रविकै केही अब समूहहरूसँग टिमहरूसँग हामी भेट्दैछौँ, जो जो साँच्चै यो देशलाई माया गर्छ, जो राष्ट्रवादी धारमा हुनुहुन्छ, जो व्यवस्थाप्रति चाहिँ तपाईँको चाहिँ अझ तपाईँको यो सुधारेर लानुपर्छ भन्नेहरूसँग हाम्रो भेटघाट हुन्छ।
बालेन शाहसँग भेटेर हुन्छ कि हुँदैन? के छ कार्यक्रम ट्याक्कै भन्नुहोस् तपाईँले।
हजुर होइन, बालेन शाह पनि सुन्नुहोस् न, बालेन शाहले अब भेट।
धारा नचपाई भन्नुहोस् तपाईँले।